साथीहरू, यो भाइरल पुलमा को को डेटिङ बस्नु भएको छ कमेन्ट गर्नु होला अरे क्या। मेरो तरकारी पनि पाकेको छ साथीहरू। I love Betana Simsar. गर्मीले मरे। मनु कस्तो गहिरिसक्यो, प्लिज मनु, मनु प्लिज, मलाई त पौडी खेल्नु पनि आउँदैन। मनु मनु प्लिज चाल न। सेवा अनि नमस्ते सबैजनालाई, जतिजना पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ म बिहान बिहान उठ्ने बित्तिकै मुखै नदेखिन यहाँनिर इन्ट्रो बनाउँदैछु होइन। अनि अब म उठेर के के गर्छु यता त्यता भिडियो देखाउँछु तपाईँहरूलाई। अनि म चाहिँ अस्ति बेतना सिमसार गएको थिएँ, किन गएको थिएँ, को कोसँग गएको थिएँ त्यो पनि हेर्नु होला लास्टसम्म, त्यो चाहिँ म बिचमा एड गरिदिन्छु होइन। रेडी। साथीहरू, म चाहिँ होइन बेलुका चाहिँ फेस वासले मुख धुन्छु, तर बिहान चाहिँ अन्ली वाटर है, only water, you can all see only water. कस्तो बिहान उठेर त्यो अनुहार कस्तो भइरहेको हुन्छ है, आँखाहरू कस्तो भइरहेको हुन्छ नि। अब दिउँसोमा त ठिक हुन्छ, अनि दिउँसोमा चाहिँ फ्रेस फिल हुन्छ। अहिले त के हो के हो जस्तो अनुहार भइरहेको छ। अनि त्यही हो, ब्याकमा चाहिँ मेरो घर हेर्न सक्नुहुन्छ, हाम्रो घर। यो फुल हेर्नु न, यो फुल होइन राति चाहिँ यस्तो सेतो सेतो हुन्छ होइन, सेतो सेतो, अनि बिहान उठ्दा चाहिँ यो रातो हुन्छ क्या। अहिले यो सेतो सेतो छ नि, अब एकछिनमा यो रातो भइजान्छ कि। म बिहान मुख धोएर के के लगाउँछु त्यो देखाउँछु होइन, देखिहाल्नु होला। म चाहिँ पानीले मात्रै मुख धुन्छु, नो फेस वास होइन। बेलुका चाहिँ म यो फेस वासले मुख धुन्छु, यो फेस वासले मुख धुन्छु। अनि त्यो बिहान चाहिँ मैले पानीले मुख धोइसकेँ, अनि मेरो मुखको पानी पनि सुकिसक्यो। अनि यो छ प्लमको toner, you can all see Plum, प्लमको rose water हो। यस्तरी यस्तरी लगाउँछु होइन, अनि ढ्याप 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 ऐसे करती हूँ मैं। म चाहिँ हिन्दीमा बोल्छु ल अब एकछिन। टोनर के बाद भ्यासलिन, भ्यासलिनले चाहिँ ओठहरू फुटेको या हात साथ फुटेको एकैछिनमा निको पारिदिने क्या, एकैछिनमा। ए मैंने वैसलीन लगा लिया है, फेस का टोनर भी सूख गया है, तो मैं लगाऊंगी मॉइस्चराइजर सेटाफिल को। देख सकते हो आधी तो फिनिश ही हो गया है, इतनी बाकी है, पता नहीं मैं कैसे कहाँ से पैसा लेऊंगी और फिर से किनूंगी। मुझे रोना आ रहा है कि मैं सोच सोच के सोच सोच मुझे रोना आ रहा है, मैं रो भी नहीं सकती, क्या करूं। फ्री का एडवर्टाइज हो रहा है ये मॉइस्चराइजर सेटाफिल का, और मुझे मॉइस्चराइजर एंड सनस्क्रीन चेंज करना है, पर मुझे नहीं पता कौन यूजफुल होगा और कौन सा अच्छा है, मैं कौन यूज करूँ, I don't know. मैंने मॉइस्चराइजर भी लगा लिया है, मुझे लगता है थोड़ा सा तो टलका होगा मेरा फेस। तो आप सब लोग जान सकते हो मैंने मॉइस्चराइजर लगा लिया है और मे बी 3-4 मिनट तो हो गया है।
तो मैं यूज कर रही हूँ सनस्क्रीन और मैं सनस्क्रीन लगाती हूँ ये रे स्टॉप के, और ये न्यू न्यू है, पता नहीं एक महीना तो थम ही जाएगा, 1.5 महीना थम जाए भगवान। मैं दिन में 2-3 बार तो लगाना पड़ता है। क्या करूँ क्या करूँ, थम नहीं सकता। मुझे आज क्या हुआ है? हाँ मेरे दोस्त लोग, मैं क्या क्या बोल रही हूँ, मैं क्या क्या हरकत कर रही हूँ। कोई कोई तो ऐसा भी बोलता है, ये दो फिंगर में ऐसे लगाओ तुम ऐसे भन्छ कि अलिक धेरै धेरै, अलिक धेरै धेरै लगाउनु भन्छ। तर मैले यहाँ लगाइसकेको छु, सनस्क्रिनको कमी छ मलाई, खट्टा हानिदिन्छु। के भएको आज मलाई? मेरो कोठामा चाहिँ जहिले मसिनो चरा हुन्छ नि, यत्रो यत्रो चरा। यताको भन्दा धेरै त उयो आमाले कति मस्काको आवाज आइरहेको होला साथीहरू। त्यो you can also यस्तो तपाईँ आप लोग को कैसा लग रहा है बताओ। ये सनस्क्रीन भी बुरा तो नहीं है, अच्छा है। ये हाल्नु ना, भूत देख रही हूँ मैं। मैं कुछ ज्यादा ही फनी हो रहा हूँ आजकल। तातिँदैछ। पागल पागल हूँ। फेसमा इतना तो अब्जर्भ होगा है। यस्तो यस्तो कुइनामा अलिक कालो हुन्छ क्या, त्यही भएर यहाँ पनि सनस्क्रिन लगाइदिनु पर्ला। रको रको साथीहरू रको। यहाँ हात धुएको त गइहाल्छ, बरु यहाँ लगाउने, यहाँ हात धुँदा जाँदैन। अब यस्तो यहाँ म सनस्क्रिन लगाएँ, यस्तो यस्तो गरेँ नि, अब चुप लगाएर बस्ने भएको। अब यसमा जुठाहरू गर्नुपर्छ, तरकारी त हात धुनुपर्छ होइन, फोहोर लाग्छ, बरु यहाँ गर्ने, यहाँ ठिक्क हुन्छ। ल साथीहरू, म चाहिँ मेथी हाल्दैछु, थोरै बेसार, मिक्स मिक्स मिक्स। आगो चाहिँ हल्का धेरै भयो जस्तो छ क्या, त्यही भएर म चाहिँ यसलाई निकाल्छु। आगोलाई चाहिँ बास धेरै पर्छ, बास निकाल्नु पऱ्यो। यो भिडियो गर्ने सुरले कन्ठी धेरै तात्यो क्या, यो फेरि आगोलाई चाहिँ के भएको अरे हौ, आगोले पनि न्यु खोज्छ हौ साथीहरू। मैले चाहिँ तपाईँहरूलाई भिडियोमा राम्रो हुन्छ भनेर मात्रै आगोमा पकाएको है, नत्र चाहिँ नो हो नि। फेरि म चाहिँ ग्यासतिर हो नि। फेरि जाडो महिनामा चाहिँ ओके आगोमा पकाउनु, गर्मी महिनामा त गाह्रो हुन्छ नि त हौ साथीहरू। धन्न अहिले त त्यसरी घाम लागेको छैन पो भन्नु न, बिहान पख भएर क्या। आज बेलुका पानी पऱ्यो नि त, त्यही भएर अहिले अलिक शीतलै छ क्या। चट्ट हानिदिन्छु। साथीहरू, मैले चाहिँ मसला पनि हालिसकेँ होइन, अनि मखमख बास्ना आउनु थाल्यो अब चाहिँ। टमाटर देखाइदिनु पऱ्यो तपाईँहरूलाई।
कुखुरा छ तपाईँहरूको?
कुखुरा हिजोकै छ त्यो 0.5ले म त यत्रो छु भने यत्रो देखाउँछ हौ। I'm not saying म लुतो छु, तर यत्रो मान्छेलाई यत्रो not fair. अब चाहिँ मेरो तरकारी पनि पाकेको छ साथीहरू। आज चाहिँ म बेतना जाँदैछु होइन, अनि को को छौँ, किन जाँदैछौँ त्यो चाहिँ म लास्टमा भन्छु होइन। अहिले चाहिँ हतार छ, म चाहिँ हिँडेँ। त्यही हो साथीहरू, हामी चाहिँ खोर्सानी आइपुग्यौँ होइन। अनि अहिले चाहिँ म पानी किनेर जाँदैछु, अनि भाउजूले चाहिँ त्यहाँ मोमोहरू के के खानेकुराहरू अर्डर दिँदै हुनुहुन्छ नि त। हामी चाहिँ अहिले ठ्याक्कै खोर्सानी चोकमा छौँ। गर्मीले मरे।
तर हेर्दा के लुगै धुँदा क्या हिजो मैले दिएको भए किन्थेँ यहाँ।
हिजो लुगा यो भेस्ट किन उसलाई रिग्रेट भइरहेको छ अरे। आज त्यो स्टोरमा गएको थियौँ, यस्तो राम्रो राम्रो भेस्ट थियो, अनि रिग्रेट त्यही हुन्छ छोरी मान्छेलाई चाहिँ। हजुर उहाँ जाउँ अरे क्याफेमा जाउँ। हामी चाहिँ अहिले यहाँनिर चेसुङ बेकरी एन्ड क्याफेमा छौँ। सुन्दरहरू चाहिँ 10 खोर्सानी मोरङ मेरो छ्यामाहरू। हामी चाहिँ यहाँनिर केक लिँदैछौँ है। त्यही हो, भित्र चाहिँ यस्तो छ, राम्रो छ, जे होस् चिटिक्क परेको। बर्थडे आइटमहरू यता छ।
आगोमा पर्ला पछाडि कपाल।
राम्रो राम्रो देखाउनु अलिक क्यामेराले मजाले होइन साथीहरू। आज यस्तो चिटिक्क परेर आएको छु, देखाउनु परिहाल्यो नि मलाई।
चिटिक्क।
रिङ फ्रम केरापानीको।
अचम्म लागिरहेको।
ल हामी चाहिँ छिरिसक्यौँ। मनुको चाहिँ फर्स्टचोटि होइन, यता हेर न, मनुको चाहिँ फर्स्टचोटि हो। अनि अब सिन त देखाइदिनु, हामीले चाहिँ चटपटै सिकुटी लगेको छौँ। भाउजूहरू चाहिँ गएर उहाँ यता त्यता के के हाल्नुपर्ने हो हाल्दै हुनुहुन्छ होइन। म चाहिँ तपाईँहरूलाई यताको सिन देखाउँछु ल।
अब लाइनमा त ल।
सिन चाहिँ यस्तो छ है साथीहरू, बस्ने ठाउँहरू ठ्याक्क ठ्याक्क। पहिले म मेरो साथीहरूसँग आउँदा यहाँ मोबाइल अड्काएर हामीले टिकटक बनाएको थियौँ क्या। कमिला छ त, घाम चाहिँ ओभर घाम लागेको छ। तर मनु फर्स्टचोटि आउँदा कस्तो लागिरहेछ बेतना? है कस्तो राम्रो छ हेर्नु है
के छ र यहाँ? केही छैन।
बेतना लेखेको बोर्ड। सिन कस्तो राम्रो आउँछ photo, Dating spot.
Dating spot, dating spot. अब बोयफ्रेन्ड छैन।
तर हामी आउँछौँ फ्यामिलीसँग होइन, पुरै मिलेन, पुरै मिलेन।
अन्त बोयफ्रेन्ड नभए ऊ कमला देखाइदिनु न हौ।
हो कमिला पर छ।
मलाई यो मन पर्यो, यो मात्रै।
कुन उहाँ र माछा कति छ,
यो मासु दिनु।
भुजा दियो भने यत्तिकै आउँछ। उयो उहाँ र मनु। I love Betana Simsar. म पहिले आउँदा भन्दा धेरै बनाइसकेछ बेतना, यस्तो बनाएछ, पहिले यस्तो थिएन क्या।
म त रियलको रहेछ यो भनेपछि त होइन पो रहेछ।
यहाँहरू happy birthday to you, happy birthday to you, happy birthday to you भाउजू, ह्याप्पी बर्थडे टु you. ल ताली।
के को क्या छ?
साथीहरू हाम्रो चाहिँ केक कटिङ ओरिङ पनि भइसक्यो, भाइले खानु पनि थालिसक्यो। मनु के हो भाउजू त हेर्नु मजाले।
नातिनी मनु नातिनी स्क्याप दिनु त यस्तो जुन भए पनि दिनु यार।
भाउजू चाहिँ बर्थडेको अघि मैले किन गएको भनेको थिइनँ, यतिखेर भन्छु भनेको, अगाडि भन्यो भने फेरि भ्लग हेरेन भने भनेर अहिले भनेको।
ल
चेस चेस
होला खै म पनि खानु एउटा।
केचप
खोइ चेस हौ, आधी आधी भए पनि चेस।
चेस
यही गरिदिन्छु, यही
सबै खाइसकेर आज।
त्यो भिडियो चेस
गरिदिन्छु।
चेस
भयो त, भइसक्यो। मोमो पनि चेस बनाइहालौँ न।
ल
खै चेस।
चेस।
एकचोटि
अब यहीँ राख्दा हुन्छ। यो पिज्जा नानी खाँदो त अब दुइटा रहेछ। छेमा लिनु न, तपाईँलाई मन पर्दैन अरू लिनु न।
त्यो चाहिँ हाल्दैन काल छोड्यो।
होइन मनपर्छ।
ए काकाले खाँदै हुनुहुन्छ?
दुलोले पुरेर
लो खाऊ है। यो पनि
ए
यहाँ राख्नु छेमा,
हुन्छ।
धेरै देखिन्छ नि। लु पिज्जा पनि मिठो हुँदैन त, मिठो।
खोइ सिङ्गा चाहिँ कहाँ पुरा?
सिङ्गा सिङ्गा यहाँ एउटा थियो।
कहीँ घोप्टाउनु भयो होला।
उहाँ दाजुलाई चाहिँ यो छुट्टै दिने एउटा फेरि मोमो।
ए लाउनु त काका, चिसो खोइ गिलास।
चियर्स चियर्स
गोर्खा हौ गोर्खा।
पानी अरे क्या फेरि।
चियर्स है। अब चाहिँ गिफ्ट अनबक्सिङ हुँदैछ। यो चाहिँ मेरो हो।
मेरो प्यारी नन्दले के दिएछ हेर्नु पर्यो,
अबे मैले हो।
हेर्नु पर्यो।
ओ my
कति क्युट।
वाउ, सबै म्याचिङ छ है सेतो।
नजोडी।
वाउ, thank you अरे क्या।
के खस्यो फेरि?
कता खस्यो?
खस्यो पछाडि पुग्यो खस्यो।
बोजू
हजुर
ए
यस्तो भयो भने मलाई कस्तो दिक्दिक लाग्थ्यो क्या,
क्युटी
पालिस
खाइसक्यो अनि यहाँ।
चिम्टी क्युटवाला। अनि के हो?
ओहो ब्याग पो दामी छ त।
वाउ दामी
बोवाला
अनि लबर।
लभर, अर्को पनि लभर, सबै कस्मेटिक।
के भन्नु, Thank you मेरो नन्दलाई।
ल त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न।
लु अब अर्को गिफ्ट अनबक्सिङ।
ल
यो खाइसक्नु न सुरुमा माइजू।
अनि अर्को यो चाहिँ
साथी नभएर साथी नभएर आज बियर खाने साथी बोलाइदियो ल।
अनि अर्को यो चाहिँ हाम्रो छ्यामा सासूले दिनुभएको छ। म हेर्छु है के छ, कस्तो मलाई हेर्न
केटिएम कलेक्सन हाम्रो केराबारीको फेमस।
के हो गिफ्ट त खतरा छ, खतरा छ त नि,
बक्सामै आयो त हौ। वाउ, ड्रेससँग म्याचिङ।
खतरा छ खतरा।
एक्सप्रेसन चाहिँ खतरै।
देखाइदिनु,
देखाइदिनु न।
अब लाएर पनि हिँड्नु नि, नाच्नु न।
यो चाहिँ हाम्रो कान्छी छ्यामाले दिनुभएको।
ठिकै छ, कम्फर्टेबल, समरमा comfortable.
Thank you छ्यामा, यहीँ हुनुहुन्छ है।
अब
अनि माइजू,
माइजू यतापट्टि।
50 रुपियाँ पैसा चाहिँ कसको हौ?
मैले दिएको त्यो अब उयो मात्रै नदिनु भनेर कि।
ए हो, त्यो ठिकै हो।
वाउ लुगा सर्ट, ओहो के हो माइजू, thank you.
सर्ट, my God, टिलिक टिलिक टल्किने लु। अहिले त सबैतिर गिल्टर हो नि त।
दामी दामी गिफ्ट। तिमीले अनि मलाई नै चोइस गर्नु लाएर ल्याएन लुगा मेरो नन्दले झन्, ए नन्द अरे मेरो छोरीले एन्ड देउरानीले मलाई नै चोइस गर्नु लाएर दामी कोरियन सर्ट मैले छानेँ घरमा छोडिदिएको।
मनुले त हिजो नै झन् चोइस गर्नु लगाएर नि किनिसक्यो अरे। गिफ्ट। लु साथीहरू, म चाहिँ एक निन्द्रा सुतेर उठेर होइन एक दुईवटा फोटो खिचेको, चित्त पनि राम्ररी बुझेन, त्यही हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ यतातिर डुलेर बेतना आएर बेतनाको मेन पुल गएन भने त फेरि पापै लाग्ला होइन त। कस्तो धेरै गर्मी छ क्या, यस्तो बेला चाहिँ नि माथि उँभो लाग्नुपर्छ क्या डाँडातिर घुम्न जान चाहिँ नि, चिसो चिसो मौसममा जागर पनि चल्ने, रमाइलो पनि हुने होइन।
होइन।
हो भन्नु खोजेको। माछा त कति छ नि बेतना, तर अहिले यहाँ जाली थाल्यो भने अहिले पर्छ कति केजी। यही पुलको कुरा गरेको थिएँ मैले चाहिँ। ओह गर्मीले मरे। ओह साथीहरू, यो भाइरल पुलमा को को डेटिङ बस्नु भएको छ कमेन्ट गर्नु होला अरे क्या। अब यो पुल देखाउनु अहिले काले यो त हेर न, यस्तो छ भँदैन, यो त भत्किनु लागेको छ, पुरानो भइसक्यो त। ल साथीहरू, अब चाहिँ हामी यो चढ्नु लागेको हाँसमा।
हामी पनि चढ्नु लाग्यो।
त्यही हो, कसरी चढ्नु? लु चढ त, यताबाट हो, खालि चढ, एकजना यताबाट। अब यो त भाँचिरहेको जस्तो हेरेछ त हौ। म कतापट्टि बस्नु हो? यतापट्टि
अनि यहाँ चारजना बस्ने जस्तो।
बसेन मनु, छिटो छिटो, मलाई डर लागिसक्यो। दादा भाइ आउनु न चारजनाले।
आउनु न। खुट्टाले होइन, मेरो जुत्ता अड्किँदो रहेछ क्या ठुलो भएर। ऊ एकछिन एकछिन, जुत्ता खोलौँ।
मनु तिमी कसरी फर्केर आउनु, डर लागिसक्यो है मलाई।
मलाई
मनु कस्तो गइरहेको, प्लिज मनु, मनु प्लिज, मलाई त पौडी खेल्नु पनि आउँदैन। मनु मनु प्लिज चाल न। मनु मनु
मेरो जुत्ता अड्किन्छ नि त।
म गर्छु, म गर्छु।
तपाईँ पनि गर्नु नि त।
मनु प्लिज, ऊ त डर लाग्दो भइसक्यो।
अस्ति त्यहीँ बस्नु नउठ्नु। ल अब चाहिँ हुन्छ।
कहाँ हेर्ने ल त ल।
फर्क्यौँ, यति छिटो फर्क्यौँ, म सबैजना आउनुपर्छ।
साथीहरू म त कति डर लागिरहेछ। चाल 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 चाल,
मेरो अनुहार यतापट्टि पल्टेको जस्तो देख्छु त हौ म त।
उतापट्टि घुमाउन,
अझै यता घुमा, उता घुमा,
उता घुमाउनु, तपट्टि गर भने चाहिँ उता जान्छ।
यता यता
अँ अँ त्यतै हो, त्यो ततिर राखिराखेँ।
उता जाँदैछ।
अन्त उता त घुमाएको त।
ए
नघुमा न, म फेरि पुगेर फेरि म ए छिटो गर्नु न।
खालि काजु मरे
किनारामा।
यतापट्टि
नजाउँ न हौ अहिले नै, अब त आइसक्यो त, उता जाउँ न।
उता कुना कुना त हामी त कटेको छौँ त, अन्त यही वरिपरि मात्रै खेलिरहेको छौँ त।
फेरि म चाल्दिनँ नि, फेरि म अहिले
खालि नगर्ने के गरेको त यो?
गर्मी भइसक्यो।
उतापट्टि लैजा न।
ओइ म उठिन्छु, तपाईँ हाल्नु गर्नु। म उठिन्छु,
के
ऊ जा पौडी खेलेर जा साला।
किनारामा लाग्नु। उता किनारामा लाग्नु न, म उठिन्छु। किनारामा लाग्नु।
हुँदैन, नो मोर किनारा। यहाँ पसिना पसिना भइसक्यो म यहाँ उयो गर्दा गर्दा। तेरो फुपूले त खुट्टा चालेकै छैन त,
चालिरहेको छु,
यस्तो घुमाउँदा उल्टी जाँदैछ कि।
यसले समातेको चाल्नै दिएको छैन। यो एकपट्टि गरेर अनि पो जान्छ त हौ।
मेरो वेट धेरै भयो जस्तो लाग्यो। यतापट्टि मात्रै लुच्किरहेको छ, पल्टिँदैन हौ।
पल्टिन्छ।
चाल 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 मनु, चाल न मनु,
ओ बकुला
मनु चाल न। त्यस्तो टाढो त जानु हुँदैन कि मान्छेहरू पर पर पुग्छ। मनु चाल न, बिचमा छु म।
अघि मान्छेहरू पर पर गइरहेको थियो।
मनु चाल न, बिचमा छु भन्छु। मनु ब्याग मनुलाई खुन, मनुलाई खुन
होइन म चाल्छु।
ल ल
चाल चाल स्पिड।
फेरि एक राउन्ड हान्नु ल। अब त्यो पर पुग्नुपर्छ क्या, ओ पर पुग्ने क्या।
काली एक राउन्ड फेरि अरे।
न
तँलाई यहाँ खेलाउँदैछु।
म किनारामा उठिन्छु।
गर्मी आइहाल्यो, पसिना कति आइसक्यो मलाई।
यस्तो छ क्या बेला चाहिँ फेरि बेला सुती सुती
म किनारामा उठिन्छु।
मनु। मैले चाहिँ बोटिङ खेलेकोदेखि चाहिँ इन्डिङ नै बनाइनँ क्या, किनभने अब मेरो भाइ साजन चाहिँ फेरि त्यही दिन विदेश जाने, बाहिर जाने दिन थियो क्या यहाँ घरदेखि। अनि त्यही त हो, मनमा कस्तो भइरहेको थियो, अर्कै फिलिङ थियो होइन। अनि मैले चाहिँ भिडियो कन्टिन्यू गर्न सकिनँ चाहेर पनि। अनि त्यही हो, मैले चाहिँ ल होस् टाइपको भइरहेको थियो क्या त्यो दिन चाहिँ। अनि त्यही भएर मैले चाहिँ भिडियो कन्टिन्यू गरिनँ। अनि एडिट गरेको दिनै इन्डिङ पार्ट पनि थोरै बनाएर इन्डिङ गरिदिन्छु होइन भनेर सोचिरहेको थिएँ। अनि त्यही हो, गर्मी पनि उस्तै थियो। अनि हामी चाहिँ अटोमा गएको थियौँ। अनि सिधै सकेर ओरेर अटोमा चढेर सिधै घर आयौँ। अनि त्यत्तिकै भयो होइन। जतिजना पनि माया गर्नुभएको छ, साथ दिनुभएको छ है मेरो युट्युब जर्नीमा, मेरो सानो फ्यामिलीले जतिले पनि माया गर्नुभएको छ, साथ दिनुभएको छ, कमेन्ट देखिरहेको हुन्छु म सबैको। अब के भन्नु होइन, लभ ट्याग गरिदिरहेको हुन्छु, रिप्लाई बेला बेला गरिरहेको हुन्छु। त्योभन्दा धेरै त अरू म के गर्न सक्छु र होइन। त्यही हो, लास्टसम्म हेर्नुहुने जतिजनालाई मनैदेखि धन्यवाद। अनि अरू बेला जस्तै see you in next vlog, अर्को भ्लगमा भेट्दै गरौँला। माया नमार्नु होला सबैजनालाई। Bye bye.